पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले आज विशेष गरी यो हाम्रोमा आज जुन नयाँ वर्ष 2079 को चाहिँ हामी स्वागतमा रहेका छौँ, पर्खाइमा रहेका छौँ र यस विषयमा आज विशेष गरी हामी ज्योतिष विषयमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्न गइरहेका छौँ र समग्रमा ज्योतिष विद्या के हो र यसले कसरी चाहिँ गणना गर्ने गर्दछ र यसको कस्तो उपयोगिता रहेको छ र यसलाई चाहिँ कसरी विश्वास गर्न सकिन्छ, यसका विश्वासका आधारहरू के के रहेका छन् र यसरी यसले चाहिँ कस्तो कस्तो स्थितिलाई चाहिँ यसले समेट्ने गर्दछ, व्याख्या गर्दछ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र साथसाथै नयाँ वर्ष यो नेपालको लागि कस्तो रहन्छ र यसका विभिन्न सामाजिक, राजनैतिक लगायतका उतार चढावहरू कस्तो रहनेछ, समग्रमा नेपाललाई चाहिँ यो कतिको यो नववर्ष फाइदाजनक रहनेछ र साथसाथै 12 राशीहरूको राशिफल पनि हामीले यसमा आजको कार्यक्रम मार्फत चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानीको लागि रहनुभएको छ प्रख्यात ज्योतिष पण्डित दीपक सुवेदी गुरुजी हुनुहुन्छ। हामी उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ र नयाँ वर्षको शुभकामना पनि छ।
नमस्कार। यहाँलाई पनि साथै यो भक्ति दर्शन टेलिभिजन र यो टेलिभिजनको यो संवाद हेर्नुहुने सबै महानुभावहरूलाई पनि नयाँ वर्ष विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना छ।
हुन्छ, धन्यवाद छ। जस्तै यो समग्रमा मान्छेले चाहिँ यो ज्योतिष भनेको के हो, कसरी विश्वास गर्ने भनेर कतिपयलाई जिज्ञासा पनि लाग्न सक्दछ र पछिल्लो समय त यसप्रति विश्वास गर्नेहरूको सङ्ख्या पनि बढ्दो रहेको छ होइन। यो समग्रमा ज्योतिष शास्त्र अथवा ज्योतिष विद्या यो कस्तो खालको विद्या हो र यसले कसरी काम गर्दछ?
यहाँलाई धन्यवाद छ प्रश्नको लागि। यो सामान्यतया जो कोहीको पनि मनमा उठ्ने जिज्ञासा हो यो। ज्योतिष विज्ञान के हो, ज्योतिष किन देखाइन्छ, ज्योतिषबाट के फाइदा लिने अथवा ज्योतिषबाट हामीले के उपलब्धि हासिल गर्न सक्छौँ भन्ने खालको जिज्ञासा जो कोहीले नै गर्न सक्छन्, स्वाभाविक पनि हो जिज्ञासा हुनु। यो ज्योतिष विज्ञान समय विज्ञान हो मुख्यतः। सृष्टि भएदेखि आजसम्म यो क्षणसम्म चाहिँ कन्टिन्यू अथवा निरन्तर रूपमा चाहिँ यो सृष्टिको ब्रह्माण्डमा भएका विभिन्न स्थितिहरू, अझ त्यसपछि पनि खगोलमा रहेका ग्रह, नक्षत्र, तारा, यिनीहरूको गति, यिनीहरूको स्थिति र यिनीहरूले पार्न सक्ने प्रभावको बारेमा अध्ययन हुने शास्त्र हो। यसमा तीन प्रकारको चाहिँ विभाग छ अथवा तीन प्रकारको अध्ययन गरिन्छ। एउटा संहिता चाहिँ ज्योतिष भनेर भनिएको छ, एउटा सिद्धान्त ज्योतिष भनिएको छ, एउटा फलित ज्योतिष भनिएको छ। यिनै तीनवटै अध्ययनको अथवा च्याप्टरको बराबर भूमिका छ। मुख्यतः सिद्धान्त ज्योतिष जसले ग्रहको, नक्षत्रको हिसाब गर्छ, त्यति मात्रै होइन तिथिको, करणको, योगको हिसाब गर्छ। अनि त्यो हिसाब गरिसकेपछि कुन समयमा कुन ग्रह कुन स्थितिमा थियो भन्ने कुरालाई अलरेडी त्यसले पहिल्यै नै बताइसकेको हुन्छ। यो समयमा यो ग्रह यो चाहिँ स्थितिमा हुन्छ अथवा यो डिग्रीमा हुन्छ, यो दिन यो समयमा यो नक्षत्र हुन्छ, यसै गरी यो तिथि हुन्छ भन्ने खालका कुराहरू पहिले नै चाहिँ त्यसको जनाउने एउटा विधि छ, हिसाब गर्ने विधि छ। अनि त्यो प्रकारको अध्ययन, त्यो प्रकारको विज्ञानलाई सिद्धान्त ज्योतिष भनिएको छ। सिद्धान्त ज्योतिषले चाहिँ गरेको हिसाबको आधारमा जुन चाहिँ स्थिति देखाउँछ, जुन समयको लागि जुन स्थिति देखिन्छ, त्यो स्थितिले, त्यो ग्रहको स्थितिले कस्तो खालको प्रभाव गर्छ त चाहिँ यो विश्व ब्रह्माण्डमा रहेका प्राणीहरूको लागि अथवा पृथ्वीकै लागि पनि के कस्तो प्रकारको हलचल ल्याउन सक्छ अथवा कस्तो शुभाशुभ फल दिन सक्छ भन्ने खालको फलको चाहिँ अध्ययन, अनुसन्धान, खोज र निष्कर्ष चाहिँ दिएको शास्त्र चाहिँ फली ज्योतिष हो र जसलाई हामीले अहिले व्यवहारमा बढी प्रयोग गर्छौँ। कोही व्यक्तिले चाहिँ आफ्नो दिन दशा कस्तो छ, भाग्य भविष्य कस्तो छ, आफूलाई कुन काम फाप्छ आदि इत्यादिको जिज्ञासा चाहिँ को लागि चाहिँ व्यवहारमा प्रयोग गरिन्छ चाहिँ त्यो फली ज्योतिष भयो। अनि अर्को एउटा निकै विहङ्गम चाहिँ अध्ययन छ संहिता ज्योतिष भनेर चाहिँ जस्तो कि चाहिँ आकाशमा चाहिँ आकाश धुमिलो भयो अथवा आकाशमा चाँदीको रेखा बस्यो अथवा आकाशमा चाहिँ विभिन्न खालका आकृतिहरू देखिए अथवा धूमकेतुहरू देखिए, उल्कापातहरू भयो हैन, लगायतका विभिन्न शकुनहरूको विषयमा अध्ययन हुन्छ, वास्तुशास्त्रको विषयमा अध्ययन हुन्छ। चाहिँ यो चाहिँ भनौँ न आम चाहिँ पृथ्वीवासीको लागि चाहिँ कुन लक्षण कुन फलकारक छ शकुन शास्त्र, यी प्रकारको अध्ययन हुन्छ। र अब यहाँले सोधेको चाहिँ प्रश्नको बारेमा भन्नुपर्दाखेरि यो प्रकारको विज्ञान छ, यो आजदेखि होइन, यो सृष्टिदेखि नै चाहिँ अनवरत रूपमा चलेर आएको छ। यसमा गहन गहन अध्ययनहरू भएका छन्, खोजहरू भएका छन्, अनुसन्धानहरू भएका छन् र निष्कर्षहरू निस्केका छन्। ती निष्कर्षहरू चाहिँ प्रमाणित पनि छन् हैन। जस्तो कि अहिले विज्ञानले पनि, आधुनिक मोडर्न साइन्सले पनि ती कुराहरूलाई अवलम्बन गर्न थालेको छ र चाहिँ आम चाहिँ व्यक्तिहरूले चाहिँ त्यसलाई अनुसरण गर्न थालेका छन्। यो प्रकारको विज्ञान लुकेको छ। त्यस हुनाले अलिकति अध्ययन पनि गर्न नै पर्छ, जरुरी छ। किनभने फेरि समय विज्ञान भएको हुनाले यो टप्प स्याउ किनेर हातमा राखिदिए जस्तो होइन, यसलाई अलिकति सूक्ष्म चाहिँ चेतनाबाट पनि हेर्न सक्नुपर्छ र मान्छेको व्यवहारमा चाहिँ घट्दै आउने विभिन्न परिस्थितिले पनि त्यसलाई त्यो खालको बोध गराउँछ हैन। अहिले तुरुन्तै हुनसक्छ, कसैले चाहिँ अविश्वास पनि गर्न सक्छ ज्योतिष विज्ञानमा, तर त्यही अविश्वास गर्ने कुनै दिन ज्योतिष विज्ञानप्रति त्यस अविश्वास गरेको व्यक्ति कुनै दिन फेरि चाहिँ उसको परिस्थितिले गर्दाखेरि चाहिँ ए हो रहेछ भन्ने खालको चाहिँ बोध पनि गर्न पुग्छ। त्यस हुनाले यो प्रकारको विज्ञान रहेको छ र यसबाट हामीले चाहिँ मानव जगतले निकै फाइदा लिन सकिन्छ। यसमा ज्योतिष विज्ञानको प्रयोग गरेर, उपयोग गरेर निकै फाइदा लिन पनि सकिन्छ।
त्यसो यसको मापनको आधारहरू चाहिँ के के हुन्? कसरी यसको चाहिँ यसरी पत्ता लगाउने होइन, यसको गणना गर्ने अथवा चाहिँ यसको मापनको आधारहरू चाहिँ
यो त अध्ययन छ हैन। जस्तो यसमा पनि जस्तो अब होइन, जोसुकैले होइन, अध्ययन हुन्छ।
जोसुकैले गर्न सकिन्छ कि यसको लागि एउटा विशेष पात्र चाहिन्छ?
पहिला पहिला चाहिँ गुरुकुलहरूमा अध्ययन हुन्थ्यो, अहिले पनि गुरुकुलहरूमा पनि यो अध्ययन हुन्छ, गुरु आश्रमहरूमा पनि हुन्छ हैन, अनि युनिभर्सिटीहरूमा पनि हुन्छ। त्यति मात्रै नभएर अहिले त मोडर्न चाहिँ युनिभर्सिटीहरूले पनि गर्छ। जस्तो मोडर्न साइन्सले पनि एस्ट्रोनोमी भनेर चाहिँ खगोल विज्ञान भनेर अध्ययन गराउँछ। खगोल चाहिँ केही केही कुराहरू चाहिँ सामान्य फरक देखिए पनि अधिकांश चाहिँ अध्ययनहरू चाहिँ प्राचीन ज्योतिष विज्ञानले निर्देशन गरेको थ्योरी र मोडर्न साइन्सले चाहिँ अहिले अपनाएको लगभग लगभग मिल्न आउँछ। त्यो अध्ययन गर्न पाइन्छ त्यो कुराहरू।
भनेपछि जस्तो सुकै वर्गको जस्तो सुकै व्यक्तिहरूले पनि यसलाई चाहिँ अध्ययन गर्न सक्छन् र यसमा सफल अथवा सक्षम हुन सक्छन् यसमा।
सक्छन् सक्छन्। यसमा जात, वर्ण, लिङ्ग, धर्म, सम्प्रदाय चाहिँ यसले गर्ने यसले नगर्ने भन्ने कुनै भेद छैन।
जस्तै अब यो संवत्सर परिवर्तन हुने बित्तिकै चाहिँ विभिन्न उतार चढावहरू पनि यो संवत्सरको आधारमा पनि हुने गर्दछ भनेर भनिन्छ होइन। यो संवत्सर वास्तवमा के हो त यो? जस्तै अब अहिले यो चाहिँ अहिले हालमा चाहिँ विक्रम सम्वत मतलब यो संवत्सर चाहिँ नलनाम संवत्सर चाहिँ परिवर्तन हुनेछ अथवा भइसकेको छ, अथवा चाहिँ अब यो 79 सालको लागि चाहिँ नल नामक संवत्सर चाहिँ हुनेछ भनेर जुन भनिएको छ नि, यो
अब यो कस्तो छ भन्नुहोला भने यो बृहस्पति मत अनुसार भनेर भनेको छ 60वटा संवत्सर हुन्छन्। 60वटा संवत्सर को चाहिँ क्रमशः चाहिँ हुन्छन्। जस्तो यो चैत्र चाहिँ अमावस्यासम्म गएको चाहिँ 18 गतेसम्म चाहिँ राक्षस नामको संवत्सर थियो हैन। अनि त्यो जब चैत्र
प्रत्येक वर्ष चाहिँ जो चैत्र कृष्ण पक्षको औँसीसम्म चाहिँ त्यो चलिरहेको संवत्सर रहन्छ र परिवर्तन चाहिँ प्रतिपदा तिथिबाट हुन्छ भन्नुभएको।
हुनलाई त्यसको भुक्तभोग्य चाहिँ हिसाब हुन्छ। जस्तो अहिले पनि नल नामको संवत्सरले 16 डिग्री क्रस गरिसकेको छ। यो चैत्र शुक्ल पक्षको प्रतिपदा सुरु हुँदै गर्दाखेरि त्यो जस्तो 30 मुख्य चाहिँ 30 डिग्रीमा 16 डिग्री पास गरिसकेको, क्रस गरिसकेको छ, 13 समथिङ बाँकी छ। र पनि हामीले व्यवहारमा चाहिँ चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि सुरु भएदेखि नै चाहिँ त्यो संवत्सर सुरु हुने मानिन्छ।
मान्ने चलन छ।
र ती संवत्सरहरूका आफ्ना आफ्ना फलहरू छन्। संवत्सरको जस्तो संवत्सरको पनि एउटा आफ्नो फल छ, अनि फेरि चाहिँ त्यो वर्ष अनि जस्तो अभिभावकीय चाहिँ भूमिकामा कुन ग्रह आउँछ है, जस्तो त्यही संवत्सर सुरु हुने चाहिँ दिन के बार परेको छ त्यो बार अनुसारको ग्रह हुन्छ, त्यो त्यसको अधिपति अभिभावकीय भूमिका जसलाई राजा भनिन्छ, यो वर्षको राजा फल्नु ग्रह भनिन्छ। जस्तै अब सुरु भएको चाहिँ वर्षको राजा चाहिँ शनिश्चर परेको छ हैन।
यो चाहिँ यो नल मतलब संवत्सर सँगसँगै परिवर्तन हुन्छ कि यो जस्तै सूर्य मेष राशिमा प्रवेश गरेसँगै चाहिँ यो यसको चाहिँ ग्रह स्थितिहरू चाहिँ त्यहाँबाट गणना गरिन्छ?
संवत्सर सुरुको दिन अथवा अझै त्यसमा पनि के भनौँ भनेदेखि चैत्र शुक्ल पक्षको प्रतिपदाको दिन है, प्रतिपदा जुन बार चाहिँ प्रतिपदाको तिथि उदय चाहिँ हुँदाखेरि चाहिँ सूर्य उदय हुन्छ, त्यो बार चाहिँ त्यो वर्षको राजा। अनि त्यसपछि सूर्य ग्रहले 360 डिग्रीको यात्रा पुरा गरेर हैन फेरि 0 डिग्रीबाट यात्रा गर्ने पोइन्टको बार त्यो चाहिँ ग्रह चाहिँ फेरि त्यो वर्षको लागि मन्त्री हुन्छ।
फेरि सुरु गर्ने भनेको मतलब चाहिँ सङ्क्रान्ति।
सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति यो। अनि यहाँ कहिले कहिले चाहिँ कस्तो चाहिँ कुरा आउँछ भनेदेखि जस्तो नयाँ वर्ष मान्ने विषयमा पनि सबैभन्दा वैज्ञानिक चाहिँ नयाँ वर्ष चाहिँ विक्रम सम्वतको नयाँ वर्ष हो है। हुन धेरै सम्वत के अरे नयाँ वर्षहरू छन्, तर सबैभन्दा वैज्ञानिक भनेको विक्रम सम्वतको नयाँ वर्ष हो। एउटा अलिअलि विवाद आउँछ चाहिँ त्यो अज्ञानवश, अज्ञान र नियतवश है केही विवादहरू चाहिँ आउँछन् है। जस्तो विक्रम सम्वत भनेको समथिङ अरू कुनै व्यक्तिको नामबाट राखिएको आदि इत्यादि भन्ने कुराहरू छन्।
केहीसँग जोडेर।
त्यो संयोग चाहिँ त्यस्तो परेको हुनसक्छ हैन, विक्रमादित्यको उसबाट चलेको भन्ने आदि इत्यादिहरू चाहिँ त्यो संयोग चाहिँ परेको हुनसक्छ।
वास्तवमा चाहिँ के हो त?
फेरि विक्रमादित्य भन्ने राजा चाहिँ इन्डियाका हुन् भनेर पनि भनिने गरेको छ। चाहिँ विक्रमादित्य नाम गरेका राजा नेपालमा पनि रहेको इतिहास भेटिएको छ हैन।
समग्रमा चाहिँ यसको वास्तविकता चाहिँ के हो त?
तर वास्तविक वैज्ञानिकता भनेको चाहिँ विक्रम भनेको चाहिँ सूर्यलाई पनि विक्रम भनिन्छ हैन। अनि त्यसपछि त्यो सूर्यले 360 डिग्रीको यात्रा सिद्ध्याएर फेरि अब फेरि सुरु गर्ने पोइन्ट है, त्यो चाहिँ दिनलाई चाहिँ विक्रम सम्वतको नयाँ वर्ष वैशाख सङ्क्रान्ति भनेर भनिएको छ। यो हो वैज्ञानिकता भनेको। अरू संवतहरूमा यस्तो चाहिँ वैज्ञानिकता पाइँदैन। कसैका व्यक्तिका नामले छन्, कसैका चाडका नामले छन्, कसैका के छन् आदि इत्यादि छन् हैन। र छ, तर यो सूर्यको आधारमा छ।
विभिन्न मान्यताहरूको आधारमा छ यो चाहिँ सूर्यको
सूर्य चाहिँ विक्रम भनेको सूर्य पनि हो, अनि त्यस हुनाले विक्रमादित्य भनिएको छ, विक्रम सम्वत भनिएको छ। त्यो कारणले गर्दाखेरि यो वैज्ञानिक छ।
र सूर्यको चाहिँ ब्रह्म।
हामी अरू हल्लामा लाग्नभन्दा भले हामी एउटा देशले, विश्वको एउटा देशले मानेको भन्ने कुराहरू पनि आउँछ, कहिले कहिले धेरै देशले मान्ने गरेका छन्, विभिन्न प्रकारान्तरले धेरै देशले मान्ने गरेको पनि फेला परेको छ, त्यो अध्ययनले त्यो देखाएको छ। हुनसक्छ अरू संवत्सरभन्दा चाहिँ कम प्रयोगमा आएको होला, धेरैले चाहिँ थाहा नपाएका होलान्, तर पनि वैज्ञानिकताको खोजी गर्दाखेरि चाहिँ विक्रम सम्वत चाहिँ को वैज्ञानिकता अरू अरू चाहिँ सम्वतहरूको भन्दा धेरै ओजनदार छ।
वास्तविकतालाई बुझेर त्यसलाई मनन गर्नु नै बुद्धिमानी हुन्छ भन्न चाहनुहुन्छ यहाँले।
हो, एकदमै हो।
जस्तै यो नल नामक संवत्सरको हामी कुरा गरिरहेका थियौँ होइन, यो संवत्सरले कस्तो प्रभाव दिन्छ, यसको
एकदम राम्रो। जस्तो गएको यो बितेको संवत्सरभन्दा नललामको संवत्सर राम्रो छ। यद्यपि यो संवत्सर पनि अगाडि बताएँ, जस्तो जम्मा 13 डिग्री छ यसको बाँकी अब होइन, 16 डिग्री त भुक्त भइसकेको छ, 16 डिग्री पोइन्ट समथिङ भुक्त भइसकेको छ, 13 डिग्री पोइन्ट समथिङ बाँकी छ।
शाब्दिक अर्थ चाहिँ के लाग्छ? त्यो बाँकी भइसके पछाडि कम्प्लिट भएपछि चाहिँ सुरु हुन्छ।
अनि हुनलाई यसको फल चाहिँ तपाईँको यसको फल चाहिँ वर्षको पूर्वार्धसम्म रहन्छ र फेरि उत्तरार्धमा पिङ्गल नामको संवत्सरको प्रभाव आइसक्छ। तर फेरि मान्नलाई चाहिँ हामीले चाहिँ के मान्छौँ भनेदेखि अर्को चैत्र शुक्ल प्रतिपदाबाट बल्ल पिङ्गल नामको संवत्सर मान्छौँ। त्यस हुनाले प्रभाव चाहिँ मिश्रित हुन्छ है।
प्रभाव चाहिँ अन्तिमदेखि हुन्छ।
मिश्रित हुँदाखेरि के हुन्छ भन्नु होला भने नल नामको संवत्सर यो चाहिँ मध्य चाहिँ शुभकारक चाहिँ संवत्सर हो, यो राक्षसभन्दा धेरै राम्रो हो है। र यो यसले चाहिँ धेरै के अरे जस्तो वृष्टिको कुरामा मध्य वृष्टि हुने भनेर भनेको छ। मध्य वृष्टि भइसकेपछि मध्य उब्जनी हुने भन्ने कुराहरू आउँछ। अनि त्यसपछि गएर चाहिँ जस्तो रोग व्याधिका कुराहरूमा पनि अलिकति सङ्केत गरेको छ यसले होइन, त्यो प्रकारको छ। अनि त्यसपछि जब पिङ्गल नामको संवत्सरको पनि जब प्रभाव अलि अगाडि नै देखिन्छ भनेको छु, त्यसमा चाहिँ अलिकति मान्यजनको शोकका कुराहरू सङ्केत गर्छ यसले। अनि त्यसपछि गएर जस्तो
भन्नाले यो चाहिँ वर्षको अन्तिम अन्तिमतिर हुने,
यो लगभग मध्यतिरबाट सम्झिनुपर्छ।
मध्यतिरबाटै प्रभाव गर्छ यसले।
ग्रहको अझै मैले ग्रहको क्यालकुलेसन गर्दाखेरि चाहिँ धन्न धन्नै कार्तिकतिरबाट, कार्तिक लाग्ने समय असोजको अन्तिम कार्तिकतिरबाट चाहिँ यसको प्रभाव बढी आउने देखिरहेको छु मैले। अनि त्यसपछि गएर अलिकति जस्तो यो सिम्टम चाहिँ अहिले पनि देखिएको छ, किनभने राक्षस नामको संवत्सर थियो, अलि राक्षसी प्रवृत्तिहरू नै पर्याप्त हामीले देख्यौँ, विश्वव्यापी रूपमा पनि देख्यौँ होइन। त्यो चाहिँ ज्योतिष विज्ञानले त्यत्तिकै भनेको हुँदैन केही नै, त्यो चाहिँ तथ्य सिद्ध नै हुन्छ, प्रमाणित पनि भइरहेको छ।
देखिएका पनि छन्, प्रमाणित भएका पनि छन्।
अनि यो नल र पिङ्गलको चाहिँ मिश्रित फल आउँदाखेरि पनि जस्तो अलि सक्षम राष्ट्रहरूले, सक्षम राज्यहरूले अलिक कमजोर राष्ट्रहरूलाई अनि राज्यहरूलाई प्रति अलि धावा बोल्ने, हस्तक्षेप गर्ने है। अझ के भनेको छ भनेदेखि ज्योतिषशास्त्रमा त चाहिँ सक्षम चाहिँ राज्यले कमजोर राज्यको राज्य भूमि नै हडप्छ भनेर भनेको छ। र त्यो कुरालाई मैले सङ्केत गर्नुपर्ने एउटा कुरा के देखिरहेको छु भने हामी एकदमै नेपालीहरू एकदमै चनाखो हुनपर्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। नेपालको संविधानको ग्रह पनि त्यस्तै खालको छ। केही त्यस्तो अलि हस्तक्षेपकारी भूमिकाहरू हामीले अहिले पनि बेहोर्यौँ। त्यो एमसिसी लगायतका विभिन्न मामलाहरूमा त्यो मैले एमसिसीको प्रेडिक्सन गर्न चाहिँ पर्दाखेरि पनि, विभिन्न मिडियाहरूमा बोल्न पर्दाखेरि पनि एमसिसीको भन्दा पनि अझै खतरनाक चाहिँ ग्रह स्थिति चाहिँ संविधानको छ। एमसिसी त सामान्य हो, संविधानले जुन खालको खतरा देखाइरहेको छ एमसिसी सामान्य हो, त्योभन्दा पनि अझै खतरनाक चाहिँ डिजाइनहरू यहाँ हुनसक्छ, राष्ट्रघाती डिजाइनहरू हुनसक्छ भनेर भनेको छु। र मैले अहिले भनेको छु नि, त्यो हडप्ने, राज्य हडप्ने भन्ने खालको चाहिँ सेन्सलाई नेपालले अलि बढी गम्भीरताका साथमा बुझ्नुपर्छ है। मैले यहाँबाट यसरी सार्वजनिक उसमा भन्दाखेरि यहाँभन्दा बढी भन्न अलिक चाहिँ अलि ऊ पनि होला, साङ्केतिक रूपमा नेपालीहरूले एकदमै बुझ्न पर्ने कुरा रहेको छ त्यहाँ।
साङ्केतिक रूपमा यहाँले भनिरहनु भएको छ।
र अन्यत्र पनि त्यो कुराहरू लागू हुनसक्छ, किनभने नवग्रह अनि वर्ष चाहिँ संवत्सर भनेको त यो त नेपालको लागि मात्रै होइन, यो त विश्वको लागि हो।
विश्वव्यापी।
त्यस हुनाले अन्यत्र पनि त्यो कुराहरू देखिन सक्छ। अनि दुर्घटनाका कुराहरू छन्, जलमार्ग, थलमार्ग, आकाशमार्गका घटनाहरूका कुराहरू छन्, यसै गरी रोगको महामारीका कुराहरू देखिएको छ होइन। त्यो अब हामीले भोग्दै पनि आइरहेका छौँ, अझै यसमा पनि त्यो प्रकारको चाहिँ देखिन्छ। विभिन्न खालका महामारीहरू हुने, शोक पर्ने, जस्तो विश्वव्यापी रूपमा पनि विशिष्ट विशिष्ट व्यक्तिहरू मर्छन् यो वर्ष है।
विश्वव्यापी रूपमा नै
नेपालकै हकमा पनि त्यस्तो देखिन्छ है। अलि भनौँ न उच्च पदस्थ व्यक्तिहरूको देहावसान हुने कुराहरूलाई देखिएको छ। त्यो प्रकारको ग्रह छ, त्यो प्रकारको यो संवत्सरको फल देखिएको छ, त्यो छ।
मानवजन शोकमा अन्तर्गत तिनीहरू पर्ने भयो।
र त्यो हुँदा हुँदै पनि मैले अगाडि सङ्केत गरेँ, राक्षस नाम संवत्सरको तुलनामा फेरि राम्रो हो है यो।
केही प्रगतिहरू गराउँछ, उन्नतिहरू गराउँछ, धार्मिक चाहिँ प्रतिष्ठाहरू, धार्मिक चेतनाहरू, धार्मिक भावनाहरू बढेर जान्छ। अलिकति व्यक्तिहरूमा चाहिँ एक आपसमा परस्परमा आत्मीय भावनाहरू वृद्धि हुन्छ, अलि तत्त्वज्ञानको खोजी हुन्छ। जस्तो अहिले चाहिँ बढी व्यक्तिमुखी चिन्तन बढेर गएको छ, स्वार्थ चाहिँ बढेर गइरहेको छ। अलिकति व्यक्तिहरूमा अलिकति चाहिँ यो कस्तो भनेदेखि अध्यात्म चेतना वृद्धि हुने एक प्रकारको वैराग भन्छ। हुनु वैराग भनेको फेरि त्यहाँ मान्छेले चाहिँ अलि अर्थ अलि फरक गर्ने गरेको हुन्छ, त्यसको राग नहुने के, जस्तो मै खाउँ मै लाउँ सुख सयल वा मोज मगरू भन्ने चाहिँ भावनामा चाहिँ चुर्लुम्म डुबेका छन् नि नेताहरू होइन।
त्यस्तो वास्तविकताको बोध हुन्छ,
चाहिँ विदेशले तँलाई यति पैसा दिन्छु, तैँले यसो गर भनेपछि राष्ट्रघात गर्न पनि पछि परेका छैनन् नि नेताहरू। तर यो परिस्थितिले के गर्छ भनेदेखि पैसो मात्रै ठुलो कुरो होइन रहेछ, भौतिक मात्रै ठुलो कुरो होइन रहेछ, र व्यक्तिमा म चाहिँ जुन तरिकाले मेरो चाहिँ आफ्नो व्यक्ति स्वार्थमा चाहिँ केन्द्रित भएँ त्यो पनि राम्रो उचित होइन रहेछ। र उचित भनेको त राष्ट्र सेवा रहेछ, उचित भनेको त समाज सेवा रहेछ, उचित भनेको त परोपकार रहेछ भन्ने खालको भावना चाहिँ अलिकति त्यसको चाहिँ बोध हुने सम्भावनाहरू देखाइरहेको छ यो संवत्सरले चाहिँ।
ज्ञानको बोध हुने। जस्तो अब यो विभिन्न परिवर्तनहरू अथवा चाहिँ यो लडाइँ झगडा लगायतका मान्छेका यो वैमनस्यताहरू जति पनि छन् नि, यिनीहरू सबै ग्रहहरूको प्रभावले हुन्छ कि अथवा व्यक्ति विशेषको आफ्नो कर्मको कारण यस्तो भइरहेको छ कि, यसमा चाहिँ कसरी बुझ्ने? यो चाहिँ ग्रहबाट प्रेरित भएर गरिरहेका छन् कि?
यो यस्तो छ, हेर्नुहोस्, यो कस्तो छ भन्नु होला भनेदेखि ग्रहको प्रभाव पनि हुन्छ, अनि त्यसमा फेरि देशकाल परिस्थितिको पनि प्रभाव हुन्छ होइन। अनि त्यसपछि गएर जस्तो अब यो कुन क्षेत्रमा केन्द्रित भएर हेर्ने भन्ने हुन्छ, राज्यको हिसाबमा चाहिँ आँखाबाट हेर्ने हो कि अथवा राज्यको दायित्वमा को अर्थ लगाएर हेर्ने हो कि होइन, एउटा चाहिँ भनौँ न एउटा पारिवारिक उसमा लगेर हेर्ने हो कि होइन, एउटा व्यक्तिगत जीवनको उसबाट हेर्ने हो कि भन्ने हुन्छ। ग्रहले त सबैतिर प्रभाव गरेको हुन्छ। अब राष्ट्रिय उसबाट गएर हेर्ने हो भनेदेखि त्यही अनुसारको अर्थ हुन्छ, विश्वव्यापी रूपमा गएर हेर्ने हो भने त्यही अर्थ हुन्छ है। जस्तो राष्ट्रिय उसमा गएर हेर्ने हो भने नेपालले अहिलेसम्म, अहिले यो पछिल्लो समयका चाहिँ नेपाली राजनीतिक चाहिँ पात्रहरूले नेपाललाई चिनेकै छैनन् है। नेपालले जुन खालको नीति अवलम्बन गर्न पर्ने हो, जुन खालको चाहिँ संस्कार अवलम्बन गर्न पर्ने हो, चाहिँ जुन खालको कार्ययोजना बनाएर अगाडि चल्न पर्ने हो, त्यो गरेकै छैन, एकदम विपरीत दिशामा भइरहेका छन् है। त्यो हेर्ने हो भनेदेखि
यो चाहिँ परिस्थिति परिवेशले पारेको कि ग्रहले पारेको कि यो व्यक्तिको आफ्नै सोच हो?
यो नचिनेको, आफूले आफूलाई नचिनेको, नेपाली नेताहरूले आफूलाई नचिनेको, अर्काको गोटी बनेर चलिदिँदाखेरि भइरहेको अवस्था हो यो होइन। त तिमीहरू फल्लो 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 पार्टी मिल भन्यो भनेदेखि बाहिरबाट इसारा आयो भनेदेखि मिल्दिने, तिमीहरू फुट भन्यो भनेदेखि फुट्दिने, यो चाहिँ है यो कठपुतली चाहिँ भएको कारणले गर्दाखेरि यो भएको हो। त्यही भएर म भन्दैछु उनीहरूले चाहिँ म यो भूमिको चाहिँ सन्तान हुँ, यो भूमिको धर्म यो हो, यो भूमिको प्रिन्सिपल यो हो, यहाँ यो भूमिको नीति यो हो, यो भूमिको सिद्धान्त यो हो भनेर त्यो बोध गर्नै सकेनन् यिनीहरूले।
जस्तो अब यो व्यक्तिले कुनै पनि कार्य गर्दाखेरि उसले आफ्नो जुन आफ्नो ग्रह गोचरहरू पनि हेरी, मतलब भनाइको मतलब चाहिँ समय समयमा हेर्ने, यसमा विश्वास गर्ने, यसमा चाहिँ शान्ति स्वस्तिहरू गर्ने लगायतका कार्यहरू गर्दै गएको खण्डमा चाहिँ मान्छेलाई एउटा बुद्धि जागृत हुन्छ कि अथवा त्यसले गर्ने कर्ममा परिवर्तन आउँछ कि, कसरी चाहिँ यो परिवर्तन गर्न सकिन्छ जुन अहिले पनि कार्यहरू जुन विद्यमान भइरहेका छन् होइन, यसको लागि चाहिँ?
एकदमै राम्रो, यहाँले जुन जिज्ञासा गर्नुभयो एकदमै राम्रो गर्नुभयो। त्यही कुरालाई मैले सङ्केत गर्दै थिएँ होइन। पहिलो कुरो नेपालीले के जान्न पर्यो भनेदेखि म अफ्रिकामा जन्मेको व्यक्ति होइन, म युरोपमा जन्मेको व्यक्ति होइन, म नेपालमा जन्मेको व्यक्ति हो होइन। नेपाल भनेको विश्वकै मस्तिष्क हो, विश्वकै शिर हो होइन। जस्तो हाम्रो शरीरमा चाहिँ पाउदेखि हेर्दै जाँदाखेरि शिर चाहिँ सबैभन्दा माथि हुन्छ नि, त्यस्तै चाहिँ विश्वलाई एउटा शरीर मानेर हेर्ने हो भनेदेखि विश्वको शिर नेपाल हो, सगरमाथा हो। म त्यो शिरको व्यक्ति हुँ। त्यस हुनाले मैले हातले गर्ने काम गरेर हुँदैन, मैले मस्तिष्कले गर्ने काम गर्नुपर्छ। त्यही भएर भनिएको छ सबै यो सृष्टिभित्र सृष्टिको पहिलो बिहानी पनि चाहिँ शिवले यहीँबाट सुरु गरेका हुन् हैन? र सबै ज्ञान विज्ञानहरू यहीँ चाहिँ उत्पादन भएर, यहीँ प्रस्फुटन भएर अनि यहाँबाट बगेर अन्यत्र गएका हुन्, हैन? त्यस्तो भूमिको चाहिँ सन्तान हुँ म। त्यस हुनाले मैले यो भूमिले चाहिँ निर्दिष्ट गरेको चाहिँ सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ, हैन? यो भूमिको ज्ञान विज्ञानलाई आत्मसात गर्नुपर्छ। यो भूमिको ज्ञान विज्ञानले के निर्देशन गरेको छ त्यसलाई मैले चाहिँ व्यवहारमा ल्याउनुपर्छ भन्ने बोध गर्न पर्ने हो, हैन? तर त्यो बोध गर्दैनन् यहाँकाले, हैन? त्यो देखिँदैन नि।
त्यो गरेको खण्डमा चाहिँ
हो, त्यो गरेको खण्डमा चाहिँ तपाईँको धेरै कुराहरू छन् नि, वैदिक विज्ञानमा त धेरै कुराहरू छन् नि, सनातन चाहिँ साइन्समा त धेरै कुराहरू छन् नि। तपाईँको जस्तो अब यस्तो यो प्रकारको चाहिँ अनिष्ट हुने देखियो भनेपछि त्यो अनिष्टलाई चाहिँ टार्ने, हैन, निवारण गर्ने उपायहरू छन्, हैन? त्यसको लागि गरिने चाहिँ विभिन्न खालका यज्ञहरू छन्, अनुष्ठानहरू छन्, त्यो गर्नु पर्यो नि, हैन? त्यो गर्यो भनेदेखि त्यो हुन्छ,
त्यो समग्रमा चाहिँ अब व्यक्तिको लागि, राष्ट्रको लागि समय समयमा चाहिँ गरिरहनुपर्छ अभिभावक जुन नेतृत्ववर्गले चाहिँ भन्न चाहनुहुन्छ यहाँले।
पर्छ पर्छ। त्यो कुरालाई, यो कुरालाई, यो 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 भूमिको साइन्सलाई, विज्ञानलाई, ज्ञानलाई बरु अन्य मुलुकका व्यक्तिहरूले चाहिँ मानेर उनीहरूले गर्न थालिसके। अहिले पनि चाहिँ अमेरिकामा दैनिक महारुद्री हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। यो भावातीत ध्यान, के अरे यो ट्रान्सिडेन्स मेडिटेसन, महर्षि वैदिक फाउन्डेसनको चाहिँ उसमा गएर हेर्नुभयो भने अमेरिकामा दैनिक रुद्राभिषेक हुन्छ, हैन? अन्यत्र पनि ठाउँ ठाउँमा हुन्छ।
पठन पाठनलाई पनि त उपयोगमा ल्याएका छ नि त।
पठन पाठन पनि त्यही अनुसारले भइरहेको छ। चाहिँ विश्वका विभिन्न ठुला ठुला अक्सफोर्डदेखि लिएर विभिन्न चाहिँ युनिभर्सिटीहरूमा वैदिक साइन्सको रिसर्च हुन्छ। खै नेपालमा एउटा चाहिँ संस्कृत विश्वविद्यालय पनि, हैन, एकदम साधन स्रोत नै चाहिँ एकदम सीमित भएर एकदम ढिपिर ढिपिर मात्रै छ, घिटीघिटी अवस्थामा मात्रै छ यो छ।
घिटी घिटीको अवस्थामा।
हुन त त्यो घिटीघिटीको अवस्था नेताहरूले यो पङ्गु राजनीतिले, हैन, चाहिँ नालायक कठपुतली चाहिँ खलनायकहरूले, अब नेता भन्न पनि लाज लाग्ने स्थिति भइसक्यो तिनीहरूलाई, राष्ट्रघातीहरूलाई, हैन, तिनीहरूले चाहिँ आत्मकेन्द्रित स्वार्थमा चाहिँ त्यो आत्मकेन्द्रित होइन, व्यक्ति केन्द्रित, होइन, आत्मचिन्न सकेको भए त धेरै राम्रो हुन्थ्यो, मा चाहिँ केन्द्रित हुँदाखेरि होइन, त्यो देशलाई बर्बाद गरिसके।
कस्तुरीले जस्तो गरेर।
त्यो प्रकारको एकदम विशाल चाहिँ भूमिका बोकेको यो भूमिलाई है चाहिँ नेपाल लिड टु अल भनेर चाहिँ योगी महर्षि महेशले भन्नुभएको थियो, होइन। विश्वले अहिले पनि नेपाल लिड टु अल भनेर मान्छन्, होइन, त्यो बुझेकाले मान्छ। तर यिनीहरू यहाँका नेताहरू चाहिँ विश्वको गुरु बन्ने त कता कता अन्यत्रबाट ल्याएर चाहिँ नेपाल, जसले नेपालको लागि गिद्धे दृष्टि गरिरहेको छ, कुदृष्टि राखिरहेको छ, त्यस्ताले भनेको मानेर खुरुखुरु तिनीहरूको चम्चागिरी गरेर अनि देश बर्बाद गरिरहेका छन्।
हुन्छ, हामी थप कुराकानी विश्रामपछि गर्नेछौँ। दर्शकवृन्द, अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले आज विशेष गरी हामीले ज्योतिष विद्या र समग्र यो 2079 साल विश्वव्यापी रूपमा कस्तो रहन्छ र नेपालको लागि कस्तो रहन्छ र साथसाथै यो 12वटा राशिहरूको राशिफल, वार्षिक राशिफल के कस्तो हुनेछ लगायतका विषयवस्तुमा रहेर हामीले कुराकानी, चर्चा परिचर्चा गरिरहेका छौँ। र आजको लागि हामीसँग रहनुभएको छ प्रख्यात ज्योतिष पण्डित गुरु दीपक सुवेदीजी। हामी फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
त्यसैले हामीले समग्र ज्योतिष विषय र यसको प्रभावहरू, होइन, यसको उपयोगिताहरूको बारेमा हामीले अहिले जानकारी लिइरहेका छौँ। यो नलनाम संवत्सर पनि अब कस्तो रहन्छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ र अब यो 2079 साल नेपालको लागि चाहिँ कस्तो रहन्छ, होइन, यसमा चाहिँ विभिन्न ग्रहहरू, यो राजा ग्रह, मन्त्री ग्रह के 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 भनिन्छ, होइन, यो राजनीतिक स्थितिहरू कस्तो रहला, सामाजिक स्थितिहरू कस्तो रहला त यसपालि?
फेरि पनि यहाँलाई धन्यवाद छ। जस्तो मैले अगाडि बताएँ, जस्तो यो वर्षको अभिभावकीय दायित्व शनि ग्रहले लिएका छन्, शनिदेवले लिएका छन्, जसलाई यो वर्षको राजा भनेर पनि भनिन्छ। अनि त्यसपछि गएर कार्यकारी भूमिका अथवा यो मन्त्री परिषदको भूमिका चाहिँ गुरु बृहस्पतिले लिएका छन्। र यो समय राम्रो एउटा कुरा के परेको छ भनेदेखि मैले अगाडि पनि बताएँ, जो हामीलाई अलिकति आशा गर्ने अवस्था चाहिँ त्यहाँ सिर्जना भएको छ, केही कुराहरू होइन, केही पोजिटिभ कुराहरू देखिएका छन् भनेको थिएँ। जस्तो शनि ग्रह, जुन ग्रह चाहिँ यो वर्षको राजा ग्रह हो, आफ्नो घरमा छ है, स्वगिरी भएर बसेको छ।
स्वगृही भएर बसेको छ।
माघ 27मा चाहिँ राशि चेन्ज गर्छ, गर्दाखेरि पनि फेरि आफ्नै घर मकरबाट कुम्भमा, दुइटै मकर र कुम्भ दुइटै घर चाहिँ शनिको आफ्नो घर हो, त्यो छ। र अर्को मन्त्री ग्रह पनि यो वर्षभरि आफ्नै घरमा रहन्छ, बृहस्पति मीन राशिमा रहन्छ। मीन राशि यो गएको वर्ष के अरे यो जस्तो यो 78मा एक वर्षमा तिनवटा राशिमा भ्रमण गरेको छ हैन, तर 79 साल त्यस्तो वर्ष हो, एउटै राशिमा रहन्छ, त्यो पनि स्वगिरी भएर रहन्छ। यो पनि एउटा पोजिटिभ पक्ष हो। र त्यसको बावजुद पनि मैले अझै यहाँनिर के सङ्केत गर्नुपर्छ भनेदेखि मैले अहिले नै पनि एउटा सङ्केत गरेँ, नेपालको संविधानको कुरा गरेँ। संविधानको ग्रह राम्रो नपरेको कारणले गर्दाखेरि नराम्रा फलहरू जति बताइएको छ ती नराम्रो फलहरू नेपाललाई अलि बढी लाग्न सक्ने खतरा छ भन्ने सङ्केत गरेँ मैले। र त्यो कुरालाई चाहिँ मध्यनजर राखेर गर्नु पर्दाखेरि अलि सावधानी हुनपर्छ। जनवर्ग र राज्य तहमा पनि, जस्तो सरकारमा पनि चाहिँ अब अहिलेको सरकार होला अथवा फेरि पछि बन्ने सरकार होला, त्यसमा पनि मुख्य पार्टी मेजर भयो, त्यो बाहेक फेरि साथमा रहने पार्टीहरू अरू रहलान्, संसदमा पनि त्यो भूमिका होला, भनौँ न पक्ष र प्रतिपक्ष भने जस्तै होला। पहिलो तह र दोस्रो तह भनेर यसरी बुझौँ। पहिलो तहले गर्न चाहिँ पहिलो तहले अथवा अलि अधिकार पाएको तहले अथवा अधिकार पाएको व्यक्तिले चाहिँ कैफियत गर्न सक्ने सम्भावना हुन्छ। त्यसमा दोस्रो पक्ष चाहिँ एकदम केयरफुल हुनुपर्छ। यो चाहिँ भनौँ न त्यो प्रकारको फल चाहिँ राज्यमा पनि, राज्य के अरे मुख्य सङ्घीय राज्यमा पनि, के अरे प्रदेशमा पनि यसरी सोच्नुपर्ने हुन्छ।
तिनै तहमा भनौँ न,
त्यो प्रकारको रहन्छ तिनै तहमा, स्थानीय तहमा पनि। र त्यस्तै अन्य त्यो खालको चाहिँ केही अंश चाहिँ अन्यत्र पनि लागु हुन्छ, परिवारको हकमा पनि लागु हुन्छ, व्यक्तिगत उसमा गएर हेर्दाखेरि सामाजिक उसमा पनि लागु हुन्छ। यसमा चाहिँ अलिकति बास बास हो, यो यसरी बुझ्न पर्यो।
टोल छिमेक घरमा भनौँ न सबैमा।
बाँकी कुराहरू केही राम्रो सङ्केतहरू गरिरहेको छ ग्रहले, मैले धेरै फल त अगाडि पनि बताइसकेँ, त्यो छ। र अब यहाँ चाहिँ जस्तो मलाई धेरैले सोध्ने गरेका छन्, एउटा क्वेसन छ राज्य यो जुन व्यवस्थाको विषयमा सोध्ने गरेका छन्, राजनीतिक कुराको छ,
राजनीतिक स्थिति कस्तो हुन्छ, फेरि यो चुनाव पनि हुने कुरा भइरहेछ होइन,
चुनाव पनि आइरहेको छ, चुनाव के हुन्छ भन्ने जिज्ञासाहरू पनि गरेका छन्।
पक्कै पनि हुन्छ होला होइन।
मैले चुनाव चाहिँ के हो भनेदेखि सरकारमा रहेका पार्टीहरूले कैफियत नियत गरे भनेदेखि पुनः चुनावहरू रोकिन सक्छ, नभएदेखि चुनावमा जुन मितिलाई तोकिएको छ चुनाव भनेर त्यो दिनको स्थिति ग्रह स्थिति हेर्दाखेरि चुनाव नहुन पर्ने कारण देखिँदैन है। मात्रै अब सरकारमा बसेका चाहिँ उसमा कपट नियत भयो भनेदेखि अलग कुरा हो र अन्य परिस्थिति सिर्जना हुँदैन, चुनाव नहुन पर्ने अन्य परिस्थिति सिर्जना हुँदैन, मात्रै यिनीहरूको नियतमा चाहिँ खराबी रह्यो भन्ने मात्रै कुरा हो, त्यो कुरा छ।
मतलब हुने सम्भावना बढी छ।
अनि जस्तो अलिकति सत्ताको विषयमा जोडिएर मान्छेहरूले धेरै जिज्ञासा गर्ने गरेका छन्, कसैले राज संस्थाको विषयमा नै सोध्ने गरेका छन्। जस्तो यो विषयमा मैले भन्नुपर्दाखेरि राज संस्थाकोले गर्भधारण गरिसकेको छ, पुनर्गर्भधारण गरिसकेको छ, अब त्यसलाई तुहुन नदिने चाहिँ काम चाहिँ सम्बन्धितहरूले गर्न जरुरी छ,
तुहिएन भनेदेखि चाहिँ जन्मने सम्भावना अत्याधिक छ भन्न चाहनुहुन्छ।
अत्यधिक छ।
हजुर हजुर। जस्तै अरू चाहिँ यो अरू यो चुनावहरूको चाहिँ कस्तो स्थिति रहला?
चुनाव
जुन चुनाव यो वैशाखमा चुनाव हुने कुरा भइरहेछ नि,
सामान्य के छिटपुट घटनाहरू हुने भनेका कुराहरू त्यो नै हो, नभएदेखि चाहिँ भनिहालेँ नि जुन पार्टीहरू सरकारमा छन् तिनीहरूमा जो कैफियत भयो भने मात्रै हो, नभए चुनाव राम्रै हुन्छ।
जस्तै यहाँले भन्नुभयो स्वगृही भएर शनि बसेको छ होइन, शनिलाई त एकदम कडा एकदम क्रूर ग्रह पनि मानिन्छ होइन, यसको प्रभाव चाहिँ कस्तो रहला? स्वगृही हुँदाखेरिको अवस्था चाहिँ कस्तो हुन्छ?
होइन, कुनै पनि ग्रह स्वगिरी हुनु भनेको राम्रो, चाहे शनिश्चर होस् चाहे मङ्गल होस्, होइन, त्यो राम्रै हो।
जस्तै शनिलाई चाहिँ एउटा अलिकति डरलाग्दो तरिकाले मान्छेले बुझ्ने गरेका छन् नि,
शनि चाहिँ सङ्घर्षको सूचक हो, नराम्रो होइन, सङ्घर्षको सूचक हो, हिम्मतको पनि सूचक हो, न्यायको पनि हो, न्यायिक ग्रह हो।
न्यायको पनि भन्छ नि,
त्यस हुनाले यति बेला जनताहरूले अलिकति विचार गर्न पर्ने भनेको अलि न्यायिक चाहिँ मस्तिष्कले विचार गर्न पर्ने स्थिति पनि हुन्छ। किनभनेदेखि अर्को एउटा कुरा के छ भनेदेखि यो ग्रहको यो स्थिति देखिएको हुनाले कस्तो भनेदेखि जुन खालको चलेर आएको छ नि मान्यता, एउटा कन्सेप्ट चलेर आएको छ नि, राजनीतिक मेन्टालिटी भएर बसेर आएको छ नि, त्यसमा परिवर्तन ल्याउने खालको चाहिँ स्थिति चाहिँ हो।
भन्नाले चाहिँ यो शनिको प्रभावले भन्नाले जस्तै शनिलाई चाहिँ न्यायिक देवता पनि एउटा न्यायसँग पनि सम्बन्धित भनेर मानिन्छ।
हो, न्यायको विजय हुने भनौँ न।
भनेपछि समस्त न्यायको विजय हुने र समग्र व्यक्ति विशेषमा सबैमा चाहिँ सबैतिर चाहिँ न्याय एउटा के हो त, वास्तविकता के हो भन्नेतिर बुझ्नेतिर यो मनस्थितिहरू लाग्छ भन्नु खोज्नु भएको कि।
हो हो,
जस्तै बृहस्पतिको चाहिँ प्रभावले
मैले अगाडि बताएको छु, धार्मिक कुराहरूको केही सङ्केत गरेँ नि मैले, धार्मिक चेतनाको, आध्यात्मिक चेतनाको, धार्मिक कार्यहरूको होइन, एउटा जस्तो यो यस्तो बेलामा चाहिँ धार्मिक पर्यटनको लागि भनौँ न, अब नेताहरूले चाहनु पर्यो है।
धर्मतिर मन जाने भनौँ न,
फेरि यहाँ त कस्तो छ भन्नु होला भनेदेखि
यो ग्रहले चाहने बनाउँछ कि नै कुरा त्यहाँ पनि एउटा हुन सक्छ नि
मैले एउटा कुरो के छ भन्नु होला भनेदेखि हाम्रा प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री भएपछि पशुपति गए कि गएनन् मलाई थाहा छैन है। अस्ति चाहिँ शिवरात्रिमा गए अरे भन्ने सुन्थेँ, त्यो शिवरात्रिमा परेर जानु भनेको अलग कुरा हो, अरू बेलामा गए कि गएनन् होइन। आफ्नो चाहिँ आफ्नो क्वार्टरमा हाई गर्दै बस्ने अथवा अन्य डिलिङमा कमिसनका डिलिङहरू मात्रै गरेर बस्ने र ओहो आज त मलाई चाहिँ आधा घन्टा मिलाएर भए पनि म पशुपतिको दर्शन गरौँ भन्ने कुरा फरक हो हेर्नुहोस् है।
व्यक्तिगत रूपले स्वेच्छाले आफ्नो इच्छाले चाहिँ।
किनभनेदेखि मान्छे कहाँदेखि कत्रो चाहिँ लगानी गरेर पशुपतिको दर्शन गर्न आउँछ होइन। त्यो पशुपति भनेर उयो हामीलाई त के भएछ भनेदेखि नजिकको तीर्थ हिला भएको छ के खास भन्ने हो भने नेपालीलाई होइन। नभएदेखि त प्रधानमन्त्रीले त खास भन्ने हो भनेदेखि त सके त डेली दर्शन गर्न आयो भने हो नि त नेपाल चाहिँ यहाँ त डेली कस्तो राम्रो हुन्थ्यो होला, एक किसिमको कल्पना गर्नुहोस् त। बिहान उठ्ने होइन, स्नान गर्ने अनि सट्ट गएर पशुपतिको दर्शन गरिसकेपछि अनि आफ्नो काममा जाने गरे के फरक पर्छ? त्यहाँ कसैले रोक्छ उनलाई? उनलाई के साधन स्रोतले नभ्याउने स्थिति हुन्छ एकछिन होइन।
अबको वर्षमा चाहिँ कस्तो जागृत हुन्छ?
त्यस कारणले त्यो तर भलै जहाँ पनि गर्नुपर्छ, भगवान् जहाँ पनि हुनुहुन्छ है, फेरि यो होइन अन्त गएर गर्नु हुँदैन भनेको होइन, तर अन्त गएर फेरि चाहिँ जल खनाइराखेको फोटोहरू देखिन्छ है, त्यो पनि गर्नुपर्छ, गर्नु हुँदैन भनेको होइन होइन।
मठ मन्दिरहरूमा जानुपर्ने भन्नुभएको यहाँले।
यो भनौँ न मिडियाको लागि अथवा कसैको लागि गरिदिनु र आफ्नो अन्तर हृदयले देखेर गर्नुमा फरक हो यो। त्यस हुनाले अब त्यो प्रकारको भनौँ न त्यहाँभित्र कुनै रणनीतिक त घुसाएर गर्न खोजिएको कुरा अलग हो, नभएदेखि नेताहरूले भनौँ अथवा पोलिसी मेकरहरूले चाहिँ त्यस्तो प्रकारको पोलिसी बनाउनु पर्यो, त्यस्तो खालको प्लान बनाउनु पर्यो होइन, ताकि यो वर्ष हामीले नेपाललाई धार्मिक पर्यटनको चाहिँ विकास गर्ने लक्ष्य राखौँ भनेर त्यस्ता खालका चाहिँ योजनाहरू बनाउनु हो भनेदेखि चाहिँ है, भलै त्यसलाई कार्यान्वयन पछि गर्दै गर्दै गरे पनि केही फरक पर्दैन, यही वर्ष भ्याइएन भने पनि पछि गर्न नि हुन्छ। सुरुवात चाहिँ यो वर्ष गरियो भने अत्यन्तै राम्रो हुन्छ।
भन्नाले यो बृहस्पति ग्रहले त्यस्तो खालको अवसरहरू चाहिँ दिन्छ होला नि त, त्यस्तो खालको गर्ने योजनाहरू व्यक्तिमा।
दिन्छ दिन्छ। यो वर्ष गरिएका धार्मिक कृतिहरू धेरै सफल हुन्छ। अन्य जस्तो व्यक्तिको हकमा पनि समाजको हकमा पनि यो चाहिँ सबैले बुझ्दा हुन्छ।
जस्तो अब यो अहिले पछिल्लो समय हिन्दू राष्ट्र कायम गर्ने, धर्मनिरपेक्ष चाहिँ स्वीकार नगर्ने लगायतका विषयवस्तुहरू पनि उठिरहेका छन्, कुराहरू उठिरहेका छन् होइन। अदालतसम्म पनि यसको रिटहरू दायर भएको अवस्थाहरू पनि रहेको छ होइन। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
ग्रहले साथ दिन्छ,
मैले सोचेको
ग्रहले साथ दिन्छ। मैले फेरि पनि अर्को एउटा कुरो भन्ने गरेको छु के, जस्तो म कहाँ धेरै जिज्ञासाहरू आउँछ राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा धेरै जिज्ञासाहरू आइरहेका हुन्छन्, धेरै मान्छेहरूले सोधिरहन्छन्, नेताहरूले पनि सोधिरहेका हुन्छन् होइन। एकदमै पर्याप्त ग्रहले साथ दिएको समय हो, परिस्थितिले साथ दिएको समय हो।
ग्रह सँगसँगै कर्म पनि गर्नुभयो,
तर एउटा कुरा के हो भने भाग्यमा छ भनेर चाल्नुमा दुध चाहिँ अडिँदैन। यस्तो गोल्डेन टाइम अरू चाहिँ समय आउला जस्तो मलाई लाग्दैन। जुन हामीले यो 1-1.5-2 वर्षदेखि यतापट्टिको समय भोगिरहेका छौँ, त्यो समय चाहिँ यो दुइटै मुद्दाको लागि निकै राम्रो मुद्दा हो। त्यही भएर मैले भन्दैछु, राज संस्थाले गर्भधारण गरिसकेको कुरा पनि मैले त्यही भएर भन्दैछु।
प्रभावकारी ढङ्गले लाग्न सक्यो भने चाहिँ
हिन्दू राष्ट्रको लागि पनि चाहिँ यो समय निकै राम्रो। अझै त्यसमा पनि के हो भन्नु होला भनेदेखि धार्मिक परिव्याख्याहरू पनि अलिकति कन्फ्युजन युक्त छ के। चाहिँ जस्तो हिन्दू राष्ट्र भन्ने बित्तिकै मान्छेले के बुझेको छ भनेदेखि हिन्दू भनेको बाहुन छेत्रीको धर्म, अझ छेत्रीको नि होइन अरे अहिले चाहिँ है। जो जुन विदेशी चाहिँ विखण्डनकारीहरूले त्यसरी फुटाइदिइराखेको छ, त्यो बीजारोपण गरेको छ, ओ मास्टर के के भनेर आइरहेको।
त्यसरी बुझाएको अवस्था छ।
वास्तवमा हिन्दू भनेको के भन्ने नै बुझेको छैन है, होइन।
कसरी बुझाउन चाहनुहुन्छ यहाँले?
हिन्दू भनेको त एउटा हिन्दूभित्रको एउटा सदस्य जुन चाहिँ वैदिक हो, त्यो वैदिकको मात्रै हिन्दू हो भन्ने बुझेको छ क्या मान्छेले अहिले, होइन। जस्तो दीपक सुवेदी एउटा बाहुन, उसले चाहिँ उसको धर्म हो हिन्दू भने जस्तो के। त्यहाँ आडमा अर्को एकजना लामा साथी छ भनेदेखि ऊ त त्यो हिन्दू होइन, ऊ त बुद्धिस्ट हो भन्ने चाहिँ संज्ञाले बुझ्छ। तर खास के हो भनेदेखि चाहिँ वैदिक भन्ने अर्थमा, बुद्धिस्ट भन्ने अर्थमा, सिख भन्ने अर्थमा, जैन भन्ने अर्थमा, किराँत भन्ने अर्थमा यिनीहरू चाहिँ हिन्दूका सन्तान हुन् है, हिन्दूका सदस्य हुन्।
र सामान्य पूजापाठमा मात्रै सीमित गरेको छ।
तर हिन्दू भन्दैमा वैदिक मात्रै हिन्दू होइन है, ती सबै ओमकार परिवार सबै हिन्दू हुन्। कुरा यो हो कि यो कुरा मान्छेले बुझ्न सकेन है। यत्रो हिन्दू राष्ट्रको जुन पहिचान थियो र त्यसलाई चाहिँ त्यो गुम्दाखेरि पनि या चाहिँ हिन्दू राष्ट्र भएन त त्यही बाहुनको लागि भएन भन्ने बुझेको छ, जबकि त्यो हिन्दू भनेको सबैको हो।
र यसलाई हजुर, र यसलाई सामान्य पूजापाठमा मात्रै हेरिएको अवस्था छ, यसको वैज्ञानिकतालाई चाहिँ बुझेको अवस्था नभएर नै सायद त्यो बुझाइ भएको होला कि हिन्दू चाहिँ ब्राह्मणको मात्रै हो।
अब त्यो पनि एक अर्थमा त हो होइन, तर अहिलेको समयमा त बुझाइ पनि भएन भन्न मिलेन नि। जबकि हिन्दू साइन्स चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा पढाइ हुन्छ, विश्वका विभिन्न चाहिँ युनिभर्सिटीहरूमा पढाइ हुन्छ भनेपछि एउटा कर्मकाण्डी पर्पोजमा मात्रै चाहिँ यो बुझ्नु भएन नि त हिन्दू भनेको त।
एउटा अल्पज्ञान मात्रै भयो मानिसमा।
हिन्दूभित्र त समग्र सनातन साइन्स अटेको छ नि त त्यहाँ त, त्यो त बुझाइको कमी हो।
पक्कै पनि हुन्छ। अब अहिले हामी महत्त्वपूर्ण विषयवस्तुमा पनि आएका छौँ। हुन त सबै विषयवस्तु महत्त्वपूर्ण नै थिए, तैपनि अब सबैलाई चाहिँ नयाँ वर्ष आउने बित्तिकै मेरो राशिमा होइन कस्तो फलहरू आउला भन्ने जिज्ञासा पनि हुने गर्दछ होइन। यो वर्ष मेरो लागि कस्तो रहला भन्ने कुरा पनि एउटा मान्छेहरूको जिज्ञासा पनि हुन्छ र जान्नु पनि स्वाभाविक पनि हो। यो विषयमा चाहिँ यो समग्र यो 12वटा राशिहरूको चाहिँ राशिफल कस्तो रहन्छ, यो वर्ष कस्तो रहला,
यो जिज्ञासाको लागि यहाँलाई धन्यवाद छ। खास गरेर यो अलि लामो पनि हुन्छ, विस्तृत रूपमा बताउनु पर्यो भनेदेखि त मैले चलाउने युट्युब छ एउटा फोरकास्ट टेलिभिजन भन्ने, त्यसमा मैले धन्नै 1 घन्टाकै एउटा भिडियो बनाएर राखेको छु।
त्यसमा चाहिँ विस्तृत रूपमा यहाँहरूलाई जानकारी
त्यसमा डिटेलमा छ, यदि यहाँहरूलाई डिटेल चाहियो भने पनि मैले छोटोमा सङ्केत गर्नु पर्दाखेरि जस्तो मेष राशिको लागि है, मेष राशिको लागि यो वर्षलाई शनिश्चर चाहिँ पोजिटिभ छ। बाँकी जस्तो वर्षफल हेर्दाखेरि, वार्षिक राशिफल हेर्दाखेरि राहु केतु शनि र बृहस्पतिको आधारमा बढी हेरिन्छ।
सकारात्मक फल प्राप्त हुने।
अन्य ग्रहहरू चाहिँ कुनै 1.5 महिनामा, कुनै एक एक महिनामा चाहिँ राशि परिवर्तन गर्छन्। त्यस हुनाले त्यसमा ती चाँडो चाँडो राशि परिवर्तन गर्ने, जस्तो चन्द्रमाले त 2.5 दिनमा गर्छ होइन, त्यसलाई चाहिँ बढी उ गरिँदैन। तर ढिलो राशि परिवर्तन गर्ने ग्रहको आधारमा वार्षिक फल हुन्छ। महिनाको चाहिँ महिनामा ग्रह राशि परिवर्तन गर्ने ग्रहको आधारमा मासिक फल हुन्छ होइन। अनि त्यसपछि दैनिक भनौँ न त्यो 2.5 चन्द्रमाको आधारमा चाहिँ दैनिक अथवा साप्ताहिक राशिफल हुन्छ। राशिफल हेर्नेहरूले पनि यो कुरा बुझ्न पर्यो होइन। र मेष राशिको लागि यो वर्षलाई चाहिँ शनि चाहिँ त्यो ढिलो चाहिँ राशि परिवर्तन गर्ने ग्रहहरूमा शनि ग्रह चाहिँ के अरे राम्रो छ।
न्याय अघि नै हाम्रो कुरा भइहाल्यो, न्यायको कुराहरू आदि इत्यादि कुराहरूमा त्यो पोजिटिभ छ। यो अलिकति उद्यमको विषयमा पनि राम्रो छ। बाँकी अरू कुराहरूमा केही कुराहरूमा अलिकति यसले केही डिस्टर्ब पनि गर्न सक्छ है, जस्तो स्वास्थ्यका कुराहरूमा डिस्टर्ब गर्न सक्छ, यात्राका कुराहरूमा डिस्टर्ब गर्न सक्छ। तर यात्रा फेरि धार्मिक यात्रालाई राम्रो गर्छ यसले, यसरी बुझ्न पर्यो। जस्तो विवाहबारीका कुराहरूमा चाहिँ अलि सचेत हुन पर्यो, अलि भनौँ न केही कैफियत पर्न सक्छ। विवाह योग्य युवा युवतीले बिहा गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँनिर अलिकति सावधानीपूर्वक बुझेर आफ्नो भित्री वर्मले देखेको कुरालाई मान्न पर्यो, नभएदेखि अर्काले भनेकोमा मात्रै सुनियो भनेदेखि त्यहाँ अलिकति धोका खान पनि सकिन्छ। यो कुरालाई पनि लिनु पर्यो, यो कुरा भयो।
यसको लागि चाहिँ डिटेल्समा गएर जानकारी लिनु पर्यो।
अनि वृष राशिको लागि वर्ष राम्रो छ है। बृहस्पतिले राम्रो साथ दिएको छ, केतुले राम्रो साथ दिएको छ, शनि र राहुको स्थिति अलिकति ऊ छ। आम्दानी पनि राम्रो हुने, विद्यामा पनि जस्तो राम्रो हुने, तर अलिकति गएको धन फर्किन गाह्रो पर्ने यस्तो खालको सङ्केत देखिएको छ। त्यस हुनाले लगानी गर्ने बेलामा अथवा कसैलाई केही भनौँ न सरसापरको विषयहरूमा अलिकति चनाखो हुन पर्यो। बाँकी कुराहरू राम्रो देखिएको छ। मिथुन राशिको लागि चाहिँ समय अलिकति विपरीत देखिएको छ है, त्यति धेरै उ छैन, अलि प्रयत्नै गर्नुपर्छ, चाहिँ भाग्यमा भन्दा पनि कर्ममा बढी जोड गर्नुपर्छ अहिले यति बेला, त्यो प्रकारको छ। र पनि अलिकति कुलीन प्रख्याति पाउने खालको चाहिँ योग छ यति बेला। भलै सङ्घर्ष पर्छ, दुःख बिमारका कुराहरू पनि छन्, तर कुलीन प्रख्याति भनेको कुलभित्र चाहिँ अलि राम्रो विशेष केही कामहरू सम्पादन गर्न सक्ने सम्भावनाहरू देखिएको छ, त्यो छ। अलि वैराग्यको भावना, अलि त्यागको भावना बढ्छ यति बेला। कर्कट राशिको लागि एउटा बृहस्पति चाहिँ अलिकति पोजिटिभ देखिएको छ, बाँकी अरू ग्रहहरू चाहिँ त्यति राम्रो छैन। त्यस हुनाले त्यो बृहस्पतिको गले गर्न खोजेको कुरालाई पनि, राम्रो कुरालाई पनि अलि अरू ग्रहहरूले छेकिदिन्छन् है। तपाईँलाई कसैले चाहिँ सहयोग गर्न त खोजेको थियो, राम्रो त चिताएको थियो, तर बिचमा अर्काले रोकिदिन्छ, छेकिदिन्छ होइन। यो कुराहरू देखिएको छ। त्यसको विशेष उपायहरू गर्दाखेरि राम्रो हुन्छ। मैले मुख्य कुरालाई केन्द्रित गरेको
उपायहरूले चाहिँ यसलाई समाधान गर्न सकिन्छ।
घर, जग्गा, जमिन, पैतृक सम्पत्ति, साथीभाइ, कर्मक्षेत्र आदिमा अलिकति डिस्टर्ब हुन्छ। दाम्पत्य जीवनमा पनि अलिकति कष्ट आउने र अघि नै मैले मेष राशिलाई भने जस्तै अलिकति वैवाहिक कुरामा अलिक चनाखो हुनपर्ने देखिएको छ। अलि आशंकाका कुराहरू पनि बढ्छन् यति बेला, यो कुरा ध्यान दिन पर्यो। अनि त्यसपछि गएर सिंह राशिको लागि सोचेको भन्दा नसोचेको कामहरू बढी बनिदिन्छ यति बेला। अलि आकस्मिक लाभहरू हुने हुन्छ यति बेला, त्यो प्रकारको ग्रह छ। अलि मान्यजन कष्टका कुराहरू देखिएको छ, त्यो छ। अलि नसाको समस्याहरू पनि हुने सम्भावना हुन्छ यस्तोमा। तर पनि मैले अगाडि भनिहालेँ, सोचेको भन्दा नसोचेको अलि एक प्रकारको यसलाई मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि एक प्रकारको दिग्विजयको योग छ सिंह राशिलाई है, त्यो भयो। कन्या राशिको लागि यो वर्ष मध्यम रहेको छ है। गुरु बृहस्पति राम्रो छ, अलिकति केही उपायहरू चाहिँ गर्नुपर्छ यस्तो भएको हुनाले। अरू ग्रहहरूको स्थिति अलि त्यति रहेन। विद्यार्थीहरूले पढाइमा अलि धेरै ध्यान दिन पर्यो, चाहिँ त्यो गर्दाखेरि राम्रो हुन्छ। स्वास्थ्यमा पनि ख्याल गर्नु पर्यो, खानपान आदि इत्यादि अलिकति खानपानको विषयमा अलिकति
सचेत हुनु पर्यो।
सचेतै हुनपर्ने स्थितिलाई सङ्केत गरेको छ, नभएदेखि अलि स्वास्थ्यमा हानि गर्छ भन्ने देखिएको छ। तुला राशिको पनि त्यति धेरै राम्रो होइन, मैले यस्तो देखिएका कुराहरू बताउनुपर्छ। सचेत हौँ, अलि ख्याल गरौँ, नआत्तिउँ, धैर्य गरौँ। अहिले गरिहालेको कामले तुरुन्तै उपलब्धि दिएन भने पनि नआत्तिउँ के, त्यसले पछि आउँछ भन्ने चाहिँ पछि पाइन्छ, त्यसको त्यो लगानीको बेनिफिट पछि आउँछ भन्ने भयो चाहिँ त्यसरी गरेर स्वकर्ममा तल्लीन हौँ होइन, निष्काम कर्म गरौँ, त्यो भयो भनेदेखि राम्रो हुन्छ तुला राशिको लागि पनि।
लागिरहौँ त्यसमा चाहिँ।
त्यसै गरी वृश्चिक राशिको चाहिँ बृहस्पतिको भूमिका राम्रो छ चाहिँ वृश्चिक राशिलाई। शनिको भूमिका पनि केही समयलाई राम्रो देखिएको छ। राहुको भूमिका नि ठिकै छ। वर्षको मध्यसम्मलाई राम्रो मानिन्छ यो। शनिको भूमिकाको हकमा बृहस्पति वर्षभरिलाई नै राम्रो छ। अध्ययनलाई पुरा गर्न चाहिँ कोसिस गरौँ। अहिले यति बेला विशेष गरेर अध्ययन पुरा गर्न सकिन्छ। जागिर सागिरका कामका क्षेत्रहरूमा पनि यसले राम्रै गर्छ, त्यसरी लिउँ। अलिअलि सङ्क्रमित रोगहरूको भय देखिएको छ, विशेष गरेर नाक कान छातीसँग सम्बन्धित कुराहरूमा, भातृकष्टका कुराहरूमा पनि त्यो देखिएको छ, अथवा भाइ कलह अथवा दाजुभाइसँग छुट्टा भिन्ना आदि इत्यादिका कुराहरू छ।
मनोमुटावका कुराहरू भनौँ न।
धनु राशिको ग्रहमा चाहिँ त्यति धेरै उ चाहिँ होइन, केतु ग्रह राम्रो छ धनु राशिको लागि है। अलि पारिवारिक अलमल, अलि हुनै पर्ने कामहरू चाहिँ अलि अलि ढिलो हुने यी कुराहरू छन्। अलि विद्वान अथवा गुरुजन अथवा मान्यजनको आशीर्वाद लिएर अगाडि बढियो भने राम्रो हुन्छ धनुराशिलाई। वर्षको अन्त्यतिरबाट चाहिँ धनुराशिको राम्रो समय आइरहेको छ, यसरी बुझ्नुपर्छ। अनि त्यसपछि गएर मकर राशि आयो। मकर राशि साढे साती शनि, धनु राशिको अन्त्य शनि। मैले वर्षको अन्त्यतिर राम्रो भन्न खोजेको चाहिँ साढे साती सिद्धिन्छ। मकर राशिको मध्य साढे साती चलिरहेको अवस्था छ। त्यस हुनाले शनिको अलि दुष्प्रभावहरू देखिन्छ यसमा। अलि ख्याल गर्नै पर्छ मकर राशिले, चाहिँ अलि उपायहरू पनि गर्नुपर्छ है, ग्रह शान्ति स्वस्तिका उपायहरू गर्नुपर्छ। शनि ग्रह राम्रो हुने, जन्म समयमा शनि ग्रह राम्रो हुने व्यक्तिहरूलाई फेरि यो बेलामा अप्रत्याशित राज्य लाभ अथवा अन्य विभिन्न खालका जिम्मेवारी अथवा भौतिक लाभहरू हुने देखिएको छ, त्यो छ।
लाभ हुन्छ।
अब कुम्भ राशिको पनि अब यो साढे साती शनि चाहिँ छ नै, तर बृहस्पतिको भूमिका राम्रो छ यो वर्षलाई। त्यो भएको हुनाले चाहिँ के अरे कुम्भ राशिले पनि राम्रै गर्न सक्छ। तर अरू ग्रहको भूमिका नेगेटिभ भएको हुनाले बृहस्पतिले गर्न खोजेको भूमिकालाई त्यो अरू ग्रहले रोकिदिन्छ। अघि नै मैले एउटा राशिको भने जस्तै त्यो सम्भावना छ। त्यस हुनाले त्यसको लागि पनि उपाय गरेर अगाडि बढ्नुपर्छ हैन। त्यो यो कुराहरू देखिन्छ। मीन राशिको लागि अहिले मीन राशिमै बृहस्पति रहनुभएको छ। धेरै ज्योतिषीहरूले राशिमा रहेको बृहस्पतिलाई राम्रो भनेर लेखिराख्नु भएको देखेँ मैले है, तर गोचरको बृहस्पति राम्रो होइन है, यो अलमलै हो है। अलि ख्याल गर्नुपर्छ, यसले अलि बढी एक्साइटेड गराउने अनि फेरि डोमिनेट गर्ने पनि काम गर्छ, यसमा अलिक ध्यान दिनु पर्यो। माघसम्म शनि ग्रह राम्रै छ, माघपछि चाहिँ साढे साती सुरु हुन्छ, यो कुरालाई ख्याल गर्नु पर्यो। अलि सञ्चित धनहरूको खर्च गराउने, अलि स्वास्थ्यमा पनि अलि विपरीत हुने, विशेष गरेर गाँठागुठी, ग्रन्थि रोग, पाइल्स यस्ता चाहिँ समस्याहरू बढाउन सक्ने, नाक कान घाँटीका समस्याहरू, सङ्क्रमण रोगहरू बढाउन सक्ने कुराहरू छन्, त्यो गरौँ। तथापि माघ महिनासम्मलाई तसै पोजिटिभ मान्न सकिन्छ यो चाहिँ मीन राशिको हकमा चाहिँ यो प्रकारको रहेको छ। र जुन जुन राशिहरूलाई अलिकति नराम्रो सङ्केत गरिएको छ नि, ती राशिहरूले का व्यक्तिहरूले राम्रोसँग है सङ्कल्प गराएर चाहिँ ती ग्रहहरूको, सम्बन्धित ग्रहहरूको स्वस्ति शान्तिको विधिहरू आफैले पनि गर्न सकिन्छ के, विश्वभरि कहीँ पनि भए पनि गर्न सकिन्छ है। अहिले चाहिँ मेडिकल साइन्सले पनि मेडिटेसन भनेको निकै राम्रो कुरा भनेर प्रमाणित गरेको अवस्था हो हैन। यो वैदिक साइन्सले मात्रै होइन क्या, जप गर, चाहिँ पूजा गर, पाठ गर भनेको चाहिँ अहिले त चाहिँ भनौँ न मोडर्न साइन्सले पनि त्यो भन्न लाग्यो। किनभनेदेखि पूजा गर्नु भनेको, जप गर्नु भनेको, पाठ गर्नु भनेको टोटल्ली त्यो गर्दाखेरि मान्छेले नकारात्मक कहिले पनि चिताउँदैन हैन। यहाँ यतातिर पाठ गर्दैछ भनेदेखि चाहिँ फल्लोलाई ठगेर यति खान पाए हुन्थ्यो भन्दैन हैन, अथवा फल्नाको नराम्रो होस् भनेर चिताउँदैन। त्यति त्यो घडीमा चाहे जप गरोस्, चाहे पूजा गरोस्, चाहे पाठ गरोस्, हेर्नुहोस् है, यो वैदिक साइन्सको चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ बेनिफिटको कुरा गर्दैछु मैले। त्यो गर्दाखेरि उसले त्यति बेला उसँग पोजिटिभ भाइब्रेसन बढिरहेको हुन्छ हैन। त्यस हुनाले यो मेडिटेसन हो। प्रकारान्तरले चाहिँ मात्रै चाहिँ मुद्रा लगाएर मात्रै मेडिटेसन हुने होइन हैन। पूजा गर्दा नि मेडिटेसन हुन्छ, ध्यान गर्दा नि मेडिटेसन हुन्छ, सत्सङ्ग गर्दा नि मेडिटेसन हुन्छ हैन।
जस्तै यहाँले उपाय, हजुर, उपाय चाहिँ आफैले गर्न सकिन्छ भन्नाइको अन्तर्गत के पर्छ?
मैले र मेडिटेसनको चाहिँ नेगेटिभ असर छैन है, नेगेटिभ इफेक्ट छैन, साइड इफेक्ट छैन, सबै पोजिटिभ इफेक्टहरू मात्रै छन्। त्यस हुनाले आफैले जो जहाँ भए पनि सामान्य सामान्य गर्न सकिन्छ नि। मानिलिनुहोस् कसैलाई शनि ग्रहले दुःख दिइरहेको छ भनेदेखि सङ्कल्प चाहिँ गराउनु होला। अहिले सङ्कल्प गरिदिने विधि पनि छ। मानिलिनुहोस् तपाईँ अमेरिकामा हुनुहुन्छ भने दीपक गुरु मलाई शनीश्वरको सङ्कल्प गराइदिनुहोस् भन्यो भने मैले भाइबरबाट सङ्कल्प गराइदिन सक्छु।
उहाँले सङ्कल्प चाहिँ अनिवार्य छ।
सङ्कल्प जरुरी छ होइन, सङ्कल्प गर्नु पर्यो। सङ्कल्प गरिसकेपछि ओम सम शनैश्वराय नमः भनेर मन्त्र जप्न त जसले जहाँबाट पनि सक्छ नि। तपाईँ अफिसमा काम गर्दा गर्दै पनि एकछिन जप्न सक्नुहुन्छ होइन।
त्यसै हजुर, त्यसैले हामीसँग समय एकदमै कम छ। मैले चाहिँ के जान्न चाहेँ भने नौ ग्रहहरूलाई चाहिँ कुन कुन ग्रहलाई के के गरेर चाहिँ संक्षेपमा भनिदिनु होला।
होइन, मैले त्यही कुरा नै बताउँदै थिएँ है।
अनि मेडिटेसन त भइहाल्यो।
र त्यस हुनाले केही गर्नुहोस् है। पहिला कुरो तपाईँले मैले यो ग्रहले मलाई दुःख दिएको रहेछ भन्ने जान्न पर्यो होइन। योग्य ज्योतिषीसँग सल्लाह लिएर त्यो कुरा फाइन्ड आउट गर्न पर्यो र त्यो जानिसकेपछि अनि त्यसपछि तपाईँले त्यो विधि गर्नु, तपाईँले सक्ने विधि गर्नुहोस् के, नसक्ने विधि गर्नु पर्दैन फेरि यहाँ है।
परामर्श लिनु पर्यो। हजुर,
जस्तो दान दिने हरमा चाहिँ के लेखा शास्त्रमा भनेदेखि राजाले चाहिँ घोडा दान गर्नुपर्छ भनेर लेखेको छ होइन। अहिलेको अवस्थामा भन्ने हो भने गाडी दान गर्नुपर्छ राजाले होइन। तर सामान्य नागरिकलाई त्यो हुँदैन के, त्यो पर्दैन।
वाहन भनौँ न,
सामान्य नागरिकको हकमा उसले जे दान गर्न सक्ने हैसियत छ त्यो दान गर्ने, तर गर्नुपर्छ।
त्यो चाहिँ स्वीकार्य हुन्छ।
यस त्यो कुरा हो होइन। त्यो कुरालाई तपाईँले एक्सेप्ट गर्नुहोस्, पहिला धारणा गर्नुहोस्, त्यसलाई आस्था गर्नुहोस्। त्यो गरिसकेपछि विधिहरू छन् होइन, राम्रा राम्रा विधिहरू छन्, तपाईँले सक्ने विधि छ, त्यो विधिलाई अवलम्बन गरेर चाहिँ सात्विक चाहिँ चरित्रबाट चाहिँ तरिकाबाट गर्नुभयो भने तपाईँको जीवनमा राम्रो परिवर्तन आउँछ।
जीवनयापन गर्नु पर्यो।
मैले अहिले पढ्दै गर्नुभएका चाहिँ 11 12मा पढ्दै गर्नुभएका टिनएजर्सका भाइ बहिनीहरूलाई मैले त्यो जप गराएर चाहिँ परीक्षण गरेर हेर्छु के, सूर्यलाई अर्घ्य दिन लगाएर परीक्षण गरेर हेर्छु। उहाँले 2-3 महिना गरिसकेपछि पढाइमा धेरै राम्रो भयो भन्दै आउनु भएको छ। कतिपयहरू विभिन्न खालको एकदम दिमागमा नेगेटिभ मात्रै सेन्स आउँथ्यो, अहिले त निकै राम्रो भएको छ गुरु, पोजिटिभ आइरहेको छ, पढाइमा पनि मार्क बढेको छ भन्दै आउनुहुन्छ। यो छ प्रत्यक्ष तपाईँ आफैले नै अनुभूति गर्न सक्नुहुन्छ के। त्यसो हुनाले त्यो कुरालाई मनन गर्नुहोस्। जसले त्यो नराम्रो रहेछ भन्दैमा हतोत्साहित हुने होइन के, त्यसलाई चाहिँ उपाय गर्ने, समाधान गर्ने।
उपायद्वारा समाधान गर्न सकिन्छ।
ऊ एउटा चाहिँ भनिन्छ नि शनि चाहिँ शत्रु नै भनेर भनेको छ। शनि लाग्यो भन्दै मान्छे दुखी हुन्छ, तर शनि मित्र पनि हुनसक्छ। मित्र भयो भनेदेखि साथ दिन्छ नि शनिले, कुरा त्यो बनाउनु पर्यो बस।
त्यसलाई मित्र बनाउन सक्नु पर्यो। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यहाँ बोलाउनु भयो हेमाजी। होल भक्ति दर्शनको टिम, भक्ति दर्शन टेलिभिजन परिवार, साथै यो प्रस्तुति हेर्नुहुने दर्शक महानुभावहरू चाहिँ प्रत्यक्ष टेलिभिजनबाट हेर्नुहुने, पछि चाहिँ युट्युबबाट हेर्नुहुने सबै महानुभावहरू, यहाँहरू सबैलाई धन्यवाद। साथसाथै नयाँ वर्ष विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना छ।
हुन्छ, यहाँलाई पनि शुभकामना छ। दर्शकवृन्दहरूले, हामी भक्ति संवादमा रहेका छौँ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी आज यो 2079 साल कस्तो रहला भनेर ज्योतिषीय मान्यता अनुसार हामीले आजको कुराकानीलाई विशेष महत्त्व दियौँ र यहाँले पनि यो कुरालाई मनन गर्नुहुनेछ र आफ्नो जीवनमा चरितार्थ गर्नुहुनेछ र साथसाथै 12 राशिको राशिफलहरू पनि यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। यहाँलाई पनि त्यो हेरेर यहाँले पनि आफ्नो राशि अनुसारको उपायहरू अपनाएर समाधान पनि लिन सक्नुहुनेछ भन्दै आजको लागि प्रस्तुतिबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस् र पुनः यो नयाँ वर्ष 2079 को उपलक्ष्यमा यहाँलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।